जटिल प्रकृतिको भएपछि हामी कहाँमा काठमाडौँ महानगरपालिकाको हकमा त किन भन्दैछु भने काठमाडौँ महानगरपालिकाको 64 लहरको छ, 64 लहरको निर्वाचन चिन्ह छ र त्यो 64 लहरको निर्वाचन चिन्हमा मतदाताहरूले आफ्नो मत सङ्केत, हामीले त्यो मतगणना गर्दा त्यो 64 लहरमा कुन कुन लहरमा मत सङ्केत भएको छ कि छैन, 64 लहरमा र त्यहाँ लगाउनु पर्ने अवस्था छ, अवस्था छ। त्यसमा मतदाताले मत कुन लहरमा चिन्ह लागेको छ, त्यसको 7वटा छाप छ कि 7वटाभन्दा कम छ, हामीले हेर्नुपर्ने हुन्छ मतगणनाको क्रममा। उम्मेदवार र उम्मेदवारको प्रतिनिधिलाई राखेर आफ्नो मतगणना गर्ने कार्यविधि त्यही भन्छ र त्यो प्रतिनिधि राख्नुपर्छ, त्यहाँ अगाडि राखेर उहाँहरूलाई हामीले त्यो देखाउने 64 लहरको मतपत्र र 7वटा छाप लागेको छ, कति मतपत्र कतिवटा अनि साथीहरूले हामीले छाप लागेको